ओइ, लड्ने हो?
दाइ, मलाई माफ गरिदिनु, मैले त मजाक मात्रै गरेको। दाइ, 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 दाइ। दाइ, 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 दाइ। दाइ, प्लिज, मलाई बेल्टले नहान्नु है दाइ। बेल्टले नहान्नु दाइ, प्लिज, बेल्टले नहान्नु दाइ।
साला, अझै मलाई हान्न खोज्छस्? इला तेरो लट्ठी।
मेरो खेलाउने लट्ठी भाँचिदियो मम्मी।
ए, अझै रुन्छ हेर्न। चुप, चुप। म्युजिक।
सुनिए जी, जरा यहाँ आइए ना। एक बार आओ ना।
तेरिका, सपना पो रहेछ। तर क्या दामी सपना थियो यार, सपना।
No, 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 no.
ए बुढा!
के हो? कति जोडले चिच्याएको? अलि बिस्तारै बोला न।
बिस्तारै बोलाएको त हो नि, सुन्नु पर्यो नि। यहाँ खाना पसिसक्यो, खाना खान भित्र मुन्ट्यौ।
भित्र मुन्ट्यौ अरे? होइन, आफ्नो लोग्ने अलिकति सम्मान गर्नु पर्दैन? कति हेपेर बोलेको हँ तैँले मलाई?
ए, अझ मैले हेपेको? न काम छ न दाम छ, कहाँ कहाँबाट दुःख गरेर पकाएर ल्याएर खाना दिएको छु, उसकै ठुलो सान, अझ उसैलाई चाहिएको छ मान। रिस उठ्ने।
अब बेरोजगार भएपछि त आफ्नै स्वास्नीले पनि गन्न छोड्दा रहेछन् यार। अनि यो के हो? कपाल मात्रै छ त भातभरि? होइन, भात पकाएको हो कि कपाल पकाएको हँ?
हेर नि त रिस उठ्ने, झुक्केर पर्यो होला नि त।
अँ, पर्छ खुब झुक्केर। म भात पकाउने बेलामा ऐना छेउमा बसेर कपाल कोर्दै टिकटक बनायो होला के अरे, अनि पर्दैन? खाना म तेरो भात सात गएँ म।
जाऊ जाऊ, जहाँसुकै जाऊ, तिमी गएर मलाई केही फरक पर्दैन। फर्केर नआउनु यो घरमा, म एक्लै बस्छु। रिस उठ्ने।
अहिले कान्छी ल्याइदिन्छु अनि बल्ल थाहा पाउँछे।